खरो प्रश्नको साथमा एचपी रेसर 4, इन्जिन चल्छ स्मुथ।
प्लम्बर पाइप्स, नेपालको सर्वोत्कृष्ट hot and cold water plumbing system.
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सरकार र सीके राउतको बीचमा 11 बुँदे सम्झौता भए लगत्तै सरकारले नेत्रविक्रम चन्दले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ प्रतिबन्ध लगाइदियो। यो दुईवटा घटनालाई अहिले तुलना गरेर हेरिएको छ र यो दुईवटा घटनाले नेपाल कतातर्फ जाँदैछ भन्ने कुराको सङ्केत गरिरहेको छ भनेर राजनीतिक दलहरूले, नेताहरूले, विश्लेषकहरूले बताइ नै रहेका छन्। एउटा त्यस्तो समूह जसले देश टुक्र्याउँछु भनेको त्योसँग सम्झौता भएको छ र एउटा त्यस्तो समूह जसले यो राज्यको प्रणाली व्यवस्था बदल्छौँ र हामीलाई यो व्यवस्था मन परेको छैन भनेको छ, त्यसलाई चाहिँ प्रतिबन्ध लगाइएको छ। प्रधानमन्त्रीको ताजा भनाइलाई ख्याल गर्ने हो भनेदेखि प्रतिबन्ध मात्र होइन, अब हामी नियन्त्रणै गर्छौँ विप्लवलाई भनेर ताजा भनाइ त्यो आइरहेको छ। आजको यस अङ्कमा चाहिँ हामी सीके राउतलाई र सीके राउतसँग गरिएको सम्झौता र त्यसपछि उनी बसेको मौन र उनको मौनता अनि विप्लवलाई लगाइएको प्रतिबन्ध र त्यसपछि उसको आएको विज्ञप्ति, यो दुईवटाको तुलना गर्नेछौँ। र यहाँनिर राज्यले, सरकारले, प्रधानमन्त्रीले सुझबुझ कहाँनिर पुर्याउनु पर्थ्यो, पुगेको छ कि छैन, त्यहाँनिर बढ्ता केन्द्रित हुनेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ एकजना त्यस्तो वरिष्ठ व्यक्तित्व डा.द्वारिकानाथ ढुंगेल। स्वागत छ तपाईँलाई।
धन्यवाद प्रकाशजी।
डाक्टर साहब, यो सीकेसंग सम्झौता भएको त अलि पुरानै घटना भयो, एक साता है।
24 गते, फागुन 24 गते भएको
अब यो सन्दर्भ सेलाएको छैन, बहस पनि सेलाएको छैन।
छैन।
म सरकारबाट प्रवेश गर्न चाहन्छु। सरकारले चाहिँ त्यो जेलमा बसिरहेका थिए उनी र उनीसँग सम्झौता गर्यो, 11 मुद्दे सम्झौता, जेलबाट रिहा भएको भोलिपल्टै सम्झौता जुन भयो, त्यो सम्झौतामा सरकार हतारिएको जस्तो तपाईँ पाउनुहुन्छ कि पाउनुहुन्न?
धन्यवाद प्रकाशजी, अत्यन्त महत्त्वपूर्ण विषय सुरुमै उठाउनुभयो। यसलाई विभिन्न दृष्टिकोणबाट हेर्न सकिन्छ। कोणबाट एकछिनको लागि मलाई सरकारकै कोणबाट हेर्न अनुमति दिनुहोस् कि सरकारको कोणबाट हेर्ने हो भने त एउटा राज्य विप्लवमा लागेको समूहलाई हामीले मूलधारमा ल्यायौँ र मूलधारमा ल्याएको मात्रै होइन कि मूलधारमा ल्याएको मात्रै होइन, उनमा भएको ज्ञानको पनि देशले प्रयोग गर्न चाहन्छौँ भन्ने कुराको सम्प्रेषण भएको मैले पढेको छु। त्यो दृष्टिकोण सरकारको तर्फबाट होला, तर राज्य सञ्चालन गर्नेको दृष्टिकोणबाट र यसलाई विश्लेषण गर्नेको दृष्टिकोणबाट हेर्ने जुन 11 बुँदा सम्झौता भयो त्यसको विश्लेषण गर्ने दृष्टिकोण त्यसलाई हेर्ने हो भने मेरो विचारमा मुलुकको राज्य कमजोर भएको म देख्दछु।
11 बुँदा।
किन भनेर किन तपाईँको प्रश्न उठ्न सक्छ।
किन किन किन
पहिलो कुरा त राज्यबाट म टुक्र्याउँछु भन्ने हो।
अलग राज्य बनाउँछु?
राज्य उहाँहरूको शब्दमा मधेसलाई हामीहरू, म छैन तराई भन्नेवाला, तराई प्रदेशलाई, मधेसलाई म बेग्लै यो राष्ट्र हो, यो यसलाई यसमाथि दमन भएको छ, यसमाथि शोषण भएको छ र यो यस प्रकारको शोषण दमनलाई हामी सहन सक्दैनौँ। हामी एउटा स्वतन्त्र राष्ट्रको रूपमा स्थापित हुन चाहन्छौँ भन्ने कुराको अभिव्यक्तिसहित उनीहरूको क्रियाकलाप बढेको हो एउटा। दोस्रो भनेको मलाई लाग्छ यो अनरिप्रेजेन्टेड स्टेट कि के समथिङ लाइक that छ, म ठ्याक्कै युएनपी है,
युएन हो, युएनपी हो। ओ
युएनपिओ 1991मा देखि हल्यान्डमा स्थापित छ।
र त्यसको सदस्य
त्यसको सदस्यता सीके राउतजीले नेतृत्व गर्नुभएको तथाकथित स्वतन्त्र मधेस गठबन्धन होइन त, त्यसले त्यसको सदस्यता लिएको छ र त्यो सङ्गठनमा तिब्बत, लगायतका सदस्यहरू छन्। अहिले 44 राष्ट्रहरू छन्।
44 राष्ट्रहरू छन् त्यसमा।
त्यसमा हालसालै तपाईँले पनि देख्नुभयो होला, सामाजिक सञ्जालमा केही दिन अगाडि, अहिले आइरहेछ पहिलेको होला, त्यो सामाजिक सञ्जालमा कुनै यादवजीले जुन किसिमको त्यहाँ भाषण गर्नुभएको छ, त्यो भाषणले र त्यो फोरम, अन्तर्राष्ट्रिय फोरममा उहाँहरूको फोरममा जुन भाषण मैले सुने त नेपाल यो मधेस एउटा स्वतन्त्र राष्ट्र हो, यसलाई जुन शोषण भइरहेको छ यसमा हामी सहँदैनौँ, हामी बेग्लै राष्ट्र हौँ भन्ने किसिमको प्रस्तुति भएको छ। भनेपछि सीके राउतजीले अहिलेसम्मको क्रियाकलाप त राष्ट्रलाई विखण्डन गरेर राष्ट्रभित्र हाम्रो नेपालभित्रको तराई प्रदेशलाई मधेस भनेर नयाँ राष्ट्रको स्थापना गर्नु खोज्नु भएन हो। त्यस्तो व्यक्तिलाई त राज्य विप्लवको मुद्दा पो चल्ने हो त,
सम्झौता गर्ने होइन।
होइन? त्यहाँ हेर्नु, राज्य विप्लवको मुद्दा चल्ने हो नि त। र राज्य विप्लव मुद्दा र उहाँलाई त्यही क्रियाकलापको आधारमा अदालतबाट उहाँ हुनुहुन्थ्यो, होइन त, जेलमै
जेलमै 5 महिनादेखि त दिल्ली बजारमै हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो र त्यसपछि उहाँलाई साधारण तारिकमा छोडियो। यो 23को मलाई जहाँसम्म सम्झना छ, फागुन 23मा सर्वोच्च अदालतबाट उहाँलाई साधारण तारिकमा छोडियो र त्यही दिन बेलुका उहाँ राति नै बालुवाटारमा यो विषयको छलफल टुङ्गिएको हो र तपाईँले पनि देख्नुभयो होला, सामाजिक सञ्जालमा आएको हो, राति नै यो टुङ्गिएर त्यहाँ हस्ताक्षर भएको भन्ने कुरा सामाजिक सञ्जालमा फोटोसहित आएको छ र भोलिपल्ट नेपाली समाजलाई जानकारी दिने दृष्टिकोणले यो फेरि सम्झौता गरिएको भनेर आयो।
आएको छ।
अब हेर्नुहोस्, यसले त के देखायो भने यो जुन किसिमको सम्झौता भएको छ, जुन भाषा प्रयोग भएको छ, दुईटा समान तह हैसियत भएकाहरूले हस्ताक्षर गरे देखिएको छ। यो त होइन त, समान हैसियत भएकाहरूको देखिएको छ एउटा त्यो कुरा। अर्को कुरा भनेको यो 11 जुन बुँदाहरू छन् नि, त्यो ठिक छ
म बुँदामा आउँछु सर। बुँदामा आउनुभन्दा अगाडि चाहिँ तपाईँले जुन राज्य विप्लव विरुद्ध मुद्दा पो चल्नुपर्ने हो भनेर जुन भन्नुभयो नि, तपाईँले अघि भन्नुभयो नि राज्य यहाँनिर कमजोर पाएँ मैले, उसको प्रस्तुति कमजोर पाएँ भनेर, त्यो प्रस्तुतिमा कमजोर हुनुपर्ने अथवा उसको उपस्थिति कमजोर प्रकृतिको हुनुपर्ने भने कति बेला हुन्छ?
हो। जब राज्यको तपाईँले राज्य कमजोर उपस्थिति भने हतोत्साही अवस्था भएको खण्डमा मात्र राज्य कमजोर हुने हो, भएको खण्डमा मात्र।
हतोत्साही भएको खण्ड।
तर अहिले त
अहिले त अब सरकारसँग त त्यो अवस्था त छैन, ऊ त बलियो छ।
म त्यसैमा आउँदै थिएँ, तपाईँले त्यहाँ त्यही समात्नुभयो। त मुलुकमा अहिले स्थायी सरकार छ, दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार नै छ।
हो,
दुई तिहाईको सरकार अहिले मधेसी पार्टीहरूले फिर्ता नलिन्जेल त अझ 3/4 नै कता पुग्थ्यो। दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार छ, स्थायी सरकार छ, राज्य सञ्चालन गर्न तपाईँ हामीले उहाँहरूलाई दिएका छौँ, मत दिएका छौँ।
मत दिएका छौँ। हो,
राज्य सञ्चालन गरेपछि त राज्य विप्लव गर्ने माथि त त्यही अनुसारको कारवाही हुनु नै पर्ने हो।
यहाँनिर सरकारको खुट्टा लुलो किन भयो होला डाक्टर साहब?
यसमा मेरो विचारमा पर्दाहरू बिस्तारै खुल्दै जान्छन्, तर अहिलेसम्म खुलेको मेरो दृष्टिकोणमा दुई तिनवटा कुराहरू, दुई तिनवटा सम्भावनाहरू म देख्छु। एउटा, यो सरकार गठन भएको एक वर्ष भयो।
हो,
यो सरकारको बारेमा अहिले तीन दृष्टिकोणबाट धारणाहरू समाज हामीले व्यक्त आइरहेको म देख्छु समाज। एउटा सरकारी पक्षले के भनिरहेछ भने हामीलाई 5 वर्षको म्यान्डेट हो, त्यो म्यान्डेटमा हामी यो वर्ष हामीले संरचना मात्रै निर्माण गर्नु हामीले गरेका छौँ र त्यसको लागि हामीले समय गयो, त्यस कारणले हामीले हाम्रो खेर गएको छैन, यो चाहिँ नि हामी संरचना निर्माण गर्नमा लागेका छौँ, अब आधार वर्ष हो भनेर सरकारी पक्ष भन्दैछ।
यो चाहिँ आधार वर्ष हो भनेको छ उसले, भनेको छ उसले, भन्दैछ। हो,
अर्कोतिर के भन्दैछ भने त्यो जुन मधेसी राष्ट्रिय जनता पार्टी छ, राष्ट्रिय जनता पार्टीले के भन्यो भने हामीसँग भएको सम्झौता अनुसार संविधान संशोधन हुनुपर्ने, त्यो संशोधनको बारेमा तिमीले अहिलेसम्म केही नगरेको हुनाले हामी चाहिँ नि तिम्रोबाट यो फिर्ता लिन्छौँ, समर्थन फिर्ता लिन्छौँ भनेर भन्यो।
समर्थन फिर्ता भन्यो।
त्यसको असर चाहिँ नि त्यसले असर गर्ने जसको आधारमा, बाह्य शक्तिको आधारमा यी क्षेत्रीय दलहरू चलेका छन्, ती दलहरूमध्येमा जब एउटाले राष्ट्रिय जनता पार्टीले फिर्ता लियो, सङ्घीय समाजवादी पार्टी त ती बसेकै छ भनिसकेपछि ए अब तिमीले फिर्ता लियौ, पख म तिमीलाई काट्छु भन्ने दृष्टिकोणबाट यो त्यो के भन्छ नि, म चेक दिन्छु भन्ने दृष्टिकोणबाट यो चाहिँ नि सम्झौता गरेको।
तिमीलाई चेक दिन्छु भनेर
र सम्झौता कसरी देखाउन खोजियो भने यो त हेर त राज्य विप्लवमा लागेकाहरूलाई पनि हामीले मूलधारमा ल्यायौँ भनेपछि हामी सफल भयौँ भनेर देखाउनको लागि यो यस किसिमको यो एक किसिमको दृश्य, यस किसिमको खेल भएको जस्तो मलाई लाग्छ।
तर त्यहाँनिर छ नि डाक्टर साहब, जस्तो राष्ट्रिय जनता पार्टीले समर्थन फिर्ता लिँदाखेरि पनि सरकारको स्वास्थ्यमा कहीँ पनि गडबडी आउँदैन नि, ऊ ढल्नेवाला पनि छैन, ढल्ने खालको परिस्थिति पनि छैन भन्दाखेरि त्यही राष्ट्रिय जनता पार्टीलाई देखाउनको लागि ल हामी सीके राउतलाई ल्याउँछौँ, तिम्रो के हैसियत छ र ऊ तिम्रोभन्दा जनाधार भएको उसलाई हामी ल्यायौँ भन्नुपर्ने अवस्था छ र?
मैले अघि नै तपाईँलाई भने नि, त्यो गर्नु तपाईँ हामीले त अहिले यो सरकार हामीले त्यहाँ कैयौँ वर्ष अस्थिर सरकार बेहोर्यौँ, अस्थिर सरकार भयो, अस्थिर सरकारले देशलाई राम्रो गरेन भनेर स्थायी सरकारको लागि हामीले मतदान दिएको।
हो।
तपाईँले दिनुभयो दिनुभएन थाहा छैन, मैले दिएँ दिएन थाहा छैन, तर नेपाली जनताले दिएर दुई तिहाई पाएको त हो।
हो, यत्रो ठुलो मत बाँक्यो।
भनेपछि राज्य चलाउनु पर्यो नि त। राज्य चलाउनको लागि त कसले के धम्की दिन्छ, कसले के गर्छ भन्ने कुराको त्यति महत्त्व राख्दैन, राज्य चल्नु पर्ने थियो।
मलाई यहाँभन्दा अलिक पर अरू केही कारण हुनसक्छ कि सक्दैन डाक्टर साहब? अलिकति म एकछिन तपाईँलाई यहीँनिर रोकिराखेको छु यो 11 मुद्दामा जानुभन्दा पहिले। के साँच्ची नै त्यो राष्ट्रिय जनता पार्टीले न्यु खोज्यो, किचकिच पनि गर्यो, सान पनि देखायो, समर्थन फिर्ता पनि लिन्छु भन्यो, पख मात्रै यति पखमा मात्र यो निहित छ कि त्योभन्दा पछाडि कसैले तिमीले यो गरेनौ भनेदेखि, सीके राउतसँग मिलेनौ भनेदेखि तिम्रो पनि खैर छैन पो भनेको छ कि त?
यसमा यसरी हेर्न सकिन्छ, तपाईँले जुन सङ्केत गर्दै हुनुहुन्छ, पहिले त यसलाई सरकार र सीके राउत दुइटैको मानसिकताबाट विचार गरौँ न एकछिनको लागि। सीके राउत पनि अब जेल बस्दा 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 म कति दिन जेल बस्ने, यस्तै हो भने म सर्छु, कुनै बाटो निस्काल्नु पर्यो भन्ने दृष्टिकोणबाट सीके राउतको मनमा पनि त्यो खेलेको हुनसक्छ। त्यसबारेमा त बाहिर आएकै छ, उहाँको दाजु नासमा हुनुहुन्छ, उहाँले सरकारी यो वार्ता टोलीका व्यक्तिसँग कुरा गरेको हो, प्रधानमन्त्रीसँग पनि कुरा गर्न गएको हो भन्ने त आयो होइन त।
आयो।
र सीके राउतलाई पनि त म यस्तै गरी गएँ भने त म सिद्धिन्छु भन्ने, उहाँका पार्टीकाहरूलाई पनि उनका जसले चलाइरहेछ उसले पनि के भन्छ, तिमी यस्तै बसिरहने हामी के गर्ने भन्ने किसिमको दबाब पनि उसलाई हुन सकेको, उसको पनि दबाब हुनसक्छ त्यो कुरा। अर्को कुरो के हुन्छ, सरकार पनि एक प्रकारले जताततै असफलता देखिरहेछ नि सरकारको त। सरकारको सुशासनको दृष्टिकोणबाट सरकारको हाम्रो देशको सुशासनको स्थितिको अन्तर्राष्ट्रिय तथ्याङ्कले कहीँ पनि राम्रो देखाएन होइन। अर्को कुरो हाम्रो विकासको गति पनि कहीँ पनि देखिएन। तेस्रो कुरो हाम्रो परराष्ट्र नीतिको दृष्टिकोणले बेला न कुबेला भेनेजुएला हामीले बेहोरेकै हो।
ओहो,
यो स्थितिमा सरकार केही न केही गरेको देखाउन चाहने थियो, त्यो दुइटैको मिलेको जस्तो देखियो। अर्को एउटा शङ्का गर्ने ठाउँ के हो भने, यसलाई मैले भने नि समयले अलि बिस्तारै खुल्दै आउला र जुन समूहले जसले राउतलाई समर्थन गरेका थियो उसले पनि राउतलाई अब धेरै दिन समर्थन गर्न सकिँदैन भन्ने सङ्केत दिएको हुन सक्दछ।
खोल्ला, पर्दा खुल्ला।
तर त्यो
जसले समर्थन दिएको थियो त्यसले अब धेरै बेर यसरी सकिँदैन।
सकिँदैन भन्ने सङ्केत पनि दिएको हुनसक्छ। त्यो चाहिँ नि समयले देखाउला। जब त्यसैमा म जोड्न चाहेँ, त्यस्तो स्थितिको राज्यको सूचना सङ्कलन गर्ने त विभिन्न माध्यमहरू छन् त होइन त।
अस्ति
राज्यको
छ नि, त्यो त वैधानिक रूपमै छ नि।
त्यो वैधानिक भएपछि त्यस्तो सङ्केत आउने बित्तिकै त राज्य झन् बलियो हुनुपर्ने थियो मेरो विचारमा।
यो कमजोर किन भयो त?
हो, त्यो कमजोर मानसिकता भन्ने कुराको मलाई लाग्छ यो इमिडिएट गेन हुन्छ नि, राज्य कमजोर भएको हुन्छ कि हुँदैन भन्ने कुरामा अलिक गहन रूपमा हेर्नु सट्टा यो इमिडिएट गेन र आफू केही गर्न सकेन भन्ने कुरा र जसले राउतलाई पनि भनिरहेको थियो, सायद उसले पनि सङ्केत गर्यो कि यो स्थिति छ तिमी बढ भन्ने किसिमको सङ्केत भयो कि। तर यस्तो स्थिति हुँदाखेरि यदि म सिंहदरबारमा भएको भए, हेर्नुहोस् है, म सिंहदरबारमा भएको त्यो स्थितिमा यो देखा परेको छ र यसले पछि तपाईँले मलाई सोध्नु होला यसले के गर्छ। त्यो स्थितिमा, त्यो स्थिति भएको भए, राज्य कमजोर नभएको भए के गर्ने सकिन्छ नि?
म
यस्ता कुराहरू बाटो छ।
तपाईँ भन्दै हुनुहुन्थ्यो नि डाक्टर साहब, म भएको भए के गर्नुहुन्थ्यो?
म त्यही भन्ने, म भएको भए के गर्थेँ, एउटा विज्ञप्ति जारी गर्न लाउँथेँ, बुझ्नु भएन के? कुराकानी त हुन्छ नि, कुराकानी बिहाइन्ड the scene कुरा हुन्छ।
किन नहुनु,
ल भएकै तपाईँहरू विज्ञप्ति जारी गर्नुहोस्, मूलधारमा हामी आउँछौँ, हामीले यो राज्य विप्लवका सम्पूर्ण कुराहरू छोड्यौँ, हामी मूलधारमा आउँछौँ र हामी राजनीतिक दलको रूपमा चल्न चाहन्छौँ भनेर उसले विज्ञप्ति जारी गर्न सक्थ्यो।
यहाँ पनि त भएकै रहेछ नि।
हेर्नुहोस् है, उसले गर्नुपर्ने के थियो, त्यो स्थिति भइदिए भए राज्य कमजोर भएको देखिने थिएन। त्यो स्थितिमा उसले के गर्नु पर्थ्यो, राज्यले भन्नु पर्थ्यो तपाईँमाथि त विप्लवको छ, राज्य विप्लवको छ, तपाईँ विज्ञप्ति जारी गरेर आउनु चाहनुहुन्छ भने हामी हेर्छौँ भनेर भन्नु सक्नुपर्नेमा उसले सही गर्न गयो। उसले त्यसरी विज्ञप्ति जारी गरिसकेपछि त्यो विज्ञप्तिको साथमा राज्यले के भन्नु पर्थ्यो भने यसरी विज्ञप्ति जारी गरेको हुनाले हामी स्वागत हामी चाहिँ नि त्यसलाई राम्रो रूप सङ्केतको रूपमा लिन्छौँ र लागेका मुद्दाहरू हामी कानुनी रूपमा फिर्ता लिन्छौँ भन्नुपर्ने थियो कि।
तर यहाँ त एकैचोटि सहमति भयो।
एकैचोटि सहमति मात्रै भएन। हेर्नुहोस्, त्यसैले अरू त्यसले म भन्दैछु राज्य कमजोर भएकै हो।
यो
र अर्को कुरा पनि यसमा जुन शब्दहरू प्रयोग भएको छ
डाक्टर साहब, यो कमजोर भयो नि राज्य जुन भयो नि, जस्तो तपाईँले कति मजाले व्याख्या गरिराख्नु भएको छ कि राज्य कमजोर हुनुपर्ने ठाउँमै छैन।
छैन।
5 महिनासम्म जेल बस्दाखेरि सीके राउत कमजोर मानसिकतामा रहेको कुरा उनले त्यो सम्झौता भएकै दिन जुन सार्वजनिक अभिव्यक्ति दिए, जेल त महाविद्यालय रहेछ भने मतलब एक किसिमको कन्फेसन त्यहाँ उनले गरेकै छन्। अब राज्य दुई तिहाई के अरे सरकार दुई तिहाई मत भएको छ, सरकारलाई काहीँ कसैबाट छुने अवस्था पनि छैन, ढल्ला भन्ने अवस्था पनि छैन। अनि त्यहाँ सीके राउतको साङ्गठनिक अवस्था अथवा उनको व्यक्तिगत अवस्था त्यति राज्यसँग भिड्न सक्ने मजबुती अवस्था पनि छैन भन्दाखेरि एकैचोटि सिग्नेचर गर्नु भनेको राज्यलाई सीके राउतले होइन होला, अरू कसैले पो दबाब दियो कि त्यसमा गर सिग्नेचर भनेर।
तपाईँले यो जुन धारणा राख्नुभयो, मसँग त्यसलाई काट्ने अहिले अधिकार छैन। मैले अघि नै तपाईँलाई सङ्केत गरेँ नि, सीके राउतलाई जसले समर्थन गरेको थियो उसले पनि धेरै दिन धान्न सक्दैन भन्ने कुराको सङ्केत दिएको हुनसक्छ है। अर्को कुरो राज्यलाई पनि उसलाई दिएकै जस्तो सन्देश राज्यलाई पनि दिएको हुनसक्छ र त्यसमा र अनि राज्य एक वर्षसम्म सरकारले देखा काम नगरेको जुन अनुभूति भइरहेछ त्यो अनुभूतिलाई हामीले ठुलो उपलब्धिको रूपमा देखाउनको लागि सरकारले यो गरेको देखिन्छ।
भनेको यसैलाई एउटा उपलब्धिको रूपमा
तर यसमा राज्य त्यति कमजोर हुनुपर्ने थिएन। जब त्यस्तो स्थिति आइसकेको थियो भने अलिकति पाको मानिसहरूसँग राज्य सञ्चालनसँग यस्ता छलफल गरेर यसलाई कसरी अघि बढ्दा गरेको भन्ने कुरा सल्लाह दिएको भए मलाई लाग्छ पाको सल्लाह के हुन्थ्यो भने सीके राउतलाई उनी त निस्किसकेका थिए, निस्किसकेपछि उनबाट एउटा विज्ञप्ति जारी गराउने, विज्ञप्ति जारी गरिसकेपछि राज्यले त्यसलाई रेस्पोन्ड गरेको भए राज्य कमजोर हुने थिएन।
छलफल
अहिले त राज्य कमजोर भयो, त्यो नगर्नाले राज्य कमजोर, मलाई यो जुन तरिकाले गरियो त्यसले पनि देख्यो। अर्को यसमा जुन शब्दहरू प्रयोग भएका छन् त्यसले पनि राज्य कमजोरै देखिन्छ।
भएका
र अर्को कुरो यसले प्यान्डोराज बक्स खोलेको देख्छु म त।
पेन्डोराज बक्स भनेको अरूले पनि यस्तै खालका लिखितम धनीका नाम गराउन आउनेछन् भन्ने तपाईँको आशय?
अब तपाईँले हेर्नुहोस् न, अब तपाईँलाई अब एडभेन्चरस हुनु मन लाग्यो होइन, एडभेन्चरस हुनु मन लाग्यो, जानुभयो, अब म मर्छु कि बाँच्छु जे हुन्छु भन्छु भनेर गएर अब केही मुद्दा कुन लिएर जानुभयो, त्यसपछि अलिकति शक्ति हासिल गर्दै जानुभयो, गरिसकेपछि त यही यो त प्रेसिडेन्ट, यो त नजिर भयो नि त।
नजिर भयो।
भोलि अरू कसैलाई पनि यही नजिरको आधारमा तिमी सीके राउतसँग गर्न सक्थ्यौ, मसँग किन गर्दैनौ भन्ने एउटा एक हेर्नुहोस् है। अर्को जनअभिमत, उहाँले जुन भन्नु यहाँ शब्द प्रयोग भएको छ दुईमा जनअभिमत हेर्नु।
जन अभिमतमा आधारित
अब हेर्नुहोस्, मैले तपाईँ कहाँ आउनुभन्दा अगाडि नेपाली शब्दकोश, प्रज्ञा प्रतिष्ठानको शब्दकोश हामी लेख्ने विद्यार्थीले प्रयोग गर्ने त्यही हो, त्यसले के भन्छ? अभिमत भन्नाले इच्छा अभिलाषा राखिएको रुचि लिएको विषयमा दिएको धारणा। अनि जनमत भन्नाले के भन्छ? यो वा त्यो दुई वा दुईभन्दा बढी विकल्प भएमा कुनै एक निर्णय दिनको लागि गरिने मतदान। जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्न सहमत भएका छौँ भनेपछि त उनले त त्यो माग छोडेको त देखिएन नि।
भएका छौँ म।
उनका माग यथा र हामी चाहिँ हाम्रो मागलाई जनमत सङ्ग्रहबाट निक्योल गराउन चाहन्छौँ भने।
भनेको उनी आफ्नो अडानमा सीके राउतजी अडिग।
र अर्को कुरा त्यसैमा अर्को शब्द एउटा छ, स्वायत्तता र स्वशासन भन्ने छ बुँदा नम्बर 4 मा।
यो बुँदा नम्बर 4 भन्दा अगाडि 2 मा म एकैछिन रोकेँ। यहाँनिर प्रधानमन्त्रीको चाहिँ रिपिटेडली के भनाइराखेको छ भने नि सर, कि उहाँ के भनिदिनुहुन्छ कि जनमत सङ्ग्रह त कुरै छैन, त्यहाँ जाने भनेकै छैन, नभएको शब्दको पछाडि तपाईँहरू किन कुद्नुहुन्छ?
होइन, उहाँले मलाई प्रधानमन्त्रीज्यूसँग विनम्र मेरो आग्रह छ तपाईँ मार्फत, प्रधानमन्त्रीज्यू कि त उहाँले त्यो प्रज्ञा प्रतिष्ठानको अभिमत भन्ने व्याख्या खारेज गराइदिनु पर्यो र जनमत भन्ने जुन त्यहाँ शब्दको व्याख्या छ त्यो खारेज गराउनु पर्यो। त्यो राजकीय प्रज्ञा प्रतिष्ठान, राजकीय अहिले त नेपाल प्रज्ञा प्रतिष्ठानले निकालेको नेपाली शब्दकोशमा अभिमत भन्नाले के भनिएको छ त्यो त मैले त बुझ्ने त्यही हो।
नेपाल प्रज्ञा
र त्यसपछि जनमत भन्ने के छ त्यही बुझ्ने हो। र काहीँ व्याख्या गर्न जानु पर्यो भने त डिक्सनेरीहरू नै हेर्ने हो नि त। तपाईँ प्रधानमन्त्रीजीले भनेको आधारमा त हुँदैन त, लिखितमा गरिसकेपछि व्याख्या गर्नु पर्यो भने यसैलाई लिएर कानुनका विद्यार्थीका जाने हो भने त उनीहरूले प्रस्तुत गर्ने सामग्रीहरूमध्ये एउटा सामग्री त नेपाल प्रज्ञा प्रतिष्ठानको शब्दकोश त होला नि त, अरू कहाँबाट आउने? के अङ्ग्रेजीमा कसैले लेखिदिएर यसको उल्था गरे भए त्यो अङ्ग्रेजीको व्याख्या कसैबाट गराउनु पर्यो? होइन भने त यो शब्दको व्याख्या त नेपाल प्रज्ञा प्रतिष्ठानको शब्दकोशमा नगरेर केमा गर्ने? प्रकाशजी, मेरो प्रश्न तपाईँसँग छ, प्रधानमन्त्रीजीले भन्नुहोला, प्रधानमन्त्रीजीले भनेर त भएन नि त यो विषयमा। अब मुद्दा
अङ्ग्रेजीमै ड्राफ्ट भए भए पनि अहिले त नेपालीमै छ नि सर यो त, होइन?
हो बुझ्यो, ठिक छ। मैले भन्न खोजेँ अङ्ग्रेजीमा ड्राफ्ट भएर कसैले गरिदिएको छ र त्यो व्याख्या खोजिन्थ्यो होला।
त्यो भएर अक्सफोर्ड खोजिन्थ्यो।
अहिले नेपाली शब्दको प्रयोग भएपछि त नेपाली शब्दको व्याख्या गर्ने आधार भनेको त नेपाल प्रज्ञा प्रतिष्ठानको नेपाली शब्दकोश हो, त्यसले जे भन्छ त्यही मान्नु पऱ्यो नि मैले।
यहाँनिर प्रधानमन्त्रीको प्रष्टीकरणको कति अर्थ रहन्छ?
यसले त म त देख्दिनँ, यो राजनीतिक भाषा मात्रै हो।
त्यसो भए
यो भाषाको व्याख्या जे हो त्यही हो, यसले त्यही नै भन्छ। मैले भन्दिनँ नि तपाईँलाई, मैले सक्नुभयो, मैले भने होइन, यो प्रज्ञा
भन्नुभयो, हाम्रो दर्शकहरूले सुनिसक्नुभयो होइन? जन अभिमत भन्ने शब्दले त त्यही नै बुझायो, जनमत सङ्ग्रह भन्ने बुझायो।
हो, जन्म सङ्ग्रह नै
तर उनले त्यो सम्झौता लगत्तै आफ्नो फेसबुकमा पनि त्यही जनमत सङ्ग्रह भन्ने नै शब्द लेखे सीके राउतले। र रोचक कुरा के छ भने सरकारले प्रष्टीकरण दिइराखेको छ जनमत सङ्ग्रह होइन भनेर, तर उनी चाहिँ बोलिराखेका।
होइन भनेर हो बोलिरह, त्यति मात्रै होइन। र उहाँले त्यहाँबाट जानुभयो, उहाँ गइसकेपछि जनकपुरमा गइसकेपछि उहाँको स्वागत गर्न उहाँको जुन किसिमको देखियो त्यसले त त्यो आउटपुट त यथावत छ।
त्यसमा यो
र उहाँ अहिले के चुप लाग्नु भएको छ होइन त?
चुप लाग्नु भएको छ।
किनभने उहाँलाई सायद समय रिड गरेर त्यसमा सरकारी पक्षले के भन्छ भने उहाँलाई मौका दिनुपर्छ, उहाँले आफ्नो समर्थकलाई एउटातिर लगिरहेको अर्को धारमा ल्याउनु पर्यो भन्ने, अर्कोतिर समय बाहिर गरेर पख म निस्किहालेँ अब केही दिनपछि, तर हाम्रो मुद्दा यथावत छ भनेर आउनु नआउला भन्ने के भयो?
यहाँ त सीके राउतको मात्र कुरा भएन, अहिले तपाईँले पेन्डोराज बक्स भन्नुभयो नि, अर्को पनि आउन सक्ने भयो नि, अर्को
खुल्यो नि यो त। मैले भने नि तपाईँ र म भोलि चित्त बुझेन गयौँ, अरू कुनै ठाउँमा गयौँ अनि त्यहाँबाट लाग्यौँ, लागिसकेपछि अब यही हो अन्तर्राष्ट्रिय समाज नेपाली समाजलाई कसरी विभक्त गराउन लागेको छ तपाईँले मैले भन्नु पर्दैन। कहीँ केही भइसकेपछि फेरि अर्को यही चिज त यो त नजिर भएर प्यान्डोराज बक्स खुलेन।
नामै लिएर भन्ने हो भनेदेखि हिजोको लिम्बुवान भनौँ, हिजोको जयकृष्ण गोहितको समूह भनौँ, अथवा अन्य धेरै थुप्रै समूहहरू, सशस्त्र समूहहरू भनौँ, यी सबैको लागि बाटो खुल्ला भयो।
सबै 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 अब यो त कुनै राज्य विप्लवमा जान चाहने कसैलाई पनि यो बाटोबाट समाधान गराउन सक्छु भन्ने त यो त नजिर भयो।
अनि सरकार के भन्छ भने, सरकारी पक्षको कुरा गर्ने हो भने त्यो राज्य विप्लवमै गएको भए पनि सुध्रिन त पाइन्छ, सुध्रिनको लागि एउटा डकुमेन्ट हो।
मैले सुध्रिन नपाइने मैले भने
यो 11 बुँदामा चाहिँ सुध्रिएको तपाईँले काहीँ भेटाउनु भएको छैन सर?
होइन, मैले सुध्रिएको देखाउनुभन्दा राज्य कमजोर भयो, जुन तरिकाबाट यो आयो त्यो नै गलत हो भनिसकेँ नि त।
र त्यसमा पनि शब्द प्रयोगै पनि यहाँ गलत छ भनेर त म भने, मैले तपाईँलाई जनमतको कुरा गरेँ, स्वायत्तताको कुरा गरेँ।
कुरा गर्नुभयो। यो डकुमेन्टको आधारमा चाहिँ उनी अब शान्तिको मार्गमा आए, राष्ट्रिय अखण्डताको कुरामा आए, सार्वभौमिकताको कुरामा आए, नेपाल राष्ट्रको गरिमा अखण्डतालाई सम्मान गरे भनेर अर्थ लाग्दैन यसको।
होइन, सरकारी पक्षले त त्यही भनिरहेको हो नि त।
तर एक नम्बरको बुँदाले भन्छ नि सर, जस्तो के भन्छ भने एक नम्बर बुँदाले चाहिँ नेपाल एक स्वतन्त्र स्वाधीन सार्वभौम सत्ता सम्पन्न अविभाज्य राष्ट्र हो भन्छ नि।
हो, त्यो ठिक छ, ठिक छ, ठिक छ प्रकाशजी, त्यो 1 2 किन राख्नु पर्यो त? जनअभिमत किन चाहिएको थियो? स्वायत्तता किन चाहिएको थियो?
यसलाई स्वीकारिसकेको छ नि त फेरि।
होइन, त्यो त्यति यही दफा मात्रै राखेर गरे भने त हुन्थ्यो होला नि त। यो 11 यदि चाहिन्छ त? मैले ड्राफ्ट गर्ने हो भने म कति धेरै यसमा रिडन्डेन्ट शब्दहरू पाउँछु।
यो जानी बुझिकन गोलमाल गरिएको हो सर। यो
म कसरी भनौँ? त्यहाँ त्यत्रा विद्वानहरू बसेर गरे होलान्, प्रधानमन्त्रीजीका सल्लाहकारहरू बसेका छन्।
राज्यको विप्लव गर्नेलाई के हुन्छ?
राज्यको विप्लव हुनेलाई त कहाँ, जुन देशमा अब हाम्रो देश राज्य विप्लव हुनेलाई त कुनै ठाउँमा प्राणदण्ड हुन्छ, कुनै ठाउँमा आजीवन कारावास हुन्छ, उसको जम्मै सम्पत्ति जफत भएर आजीवन कारावास हुन्छ। हामी कहाँ त प्राणदण्ड छैन हो।
प्राणदण्ड छैन तर आजीवन कारावास त छ।
अहिले टर्कीमा हेर्नु भएन, हालसा केही वर्ष अगाडि टर्कीको घटना 11,000 कि कतिजनालाई पक्रेर के गरेको हो त्यो राज्य विप्लवको लागि, उसको नेता अमेरिकामा बसेको छ भनेर।
ब्रिटेनकै पनि भयो नि।
होइन, राज्य विप्लव भनेपछि त कुनै ठाउँमा पनि त्यो त राज्यलाई टुक्राउँछु भनिसकेपछि त त्योभन्दा ठुलो अपराध के हुन्छ?
त्यो महा अपराध।
त्यसै अपराध हो। त्यस्ता व्यक्ति सुध्रिन सक्छन्। सुध्रिनको लागि राज्यले उसबाट लिनु परेको सुध्रिएको उसको विज्ञप्ति लिएर त्यो अनुसार एक्टिभ हुनुपर्थ्यो।
यो सम्झौताको आधारमा,
यो त समान भयो, बराबर भयो।
अब यो सम्झौताको आधारमा सीके राउत अब राज्य विप्लव गर्ने नै व्यक्ति अभियन्ता रहे कि अब उनी एउटा राजनीतिज्ञ रहे?
अब यसपछि अब हेर्नु, उहाँले केही बोल्नु भएको छैन, उहाँले जनमत सङ्ग्रहलाई ठाउँ राख्नु भएको छ, या शब्दले दिनुभएको छ, स्वायत्तता गर्नुभएको छ। अब सरकारी एकछिनलाई सरकारले गरेको कुरालाई स्वागत गर्ने हो भने त आशा गरौँ न उहाँ सुध्रिनु होला। तर यो नजिर भयो मूलत अरूको लागि यस्ता घटनाहरू, यस्ता किसिमका समूहहरू बन्दा पनि केही राज्य विप्लव गर्ने समूह बन्दा पनि यस्तो हुँदो रहेछ भन्ने नजिर बस्यो, ढोका खुल्यो, यो प्यान्डोराज बक्स खुल्यो र यो तरिकाले राज्य कमजोर हुनु आवश्यक थिएन मेरो भनाइको मतलब।
ढोका खुल्यो। त्यही दिन अर्को एउटा अनौठो घटना के भयो भने त्यो त्यति बेलाको वार्ता कमिटीलाई एकछिन हेर्ने हो भनेदेखि त्यो सोमप्रसाद पाण्डेको त्यसले के भन्थ्यो भने कि यो सीके राउतले चाहिँ देशको विखण्डनको कुरा गरेका छन्, तिनसँग वार्ता हुँदैन, तर नेत्र विक्रम चन्द विप्लवसँग वार्ता हुन्छ, हिंसा त गरेका छन् तर वार्ता चाहिँ हुन्छ भन्थ्यो। ठ्याक्कै विपरीत सीके राउतसँग सरकारले सम्झौता गरेको छ र विप्लवको पार्टीलाई प्रतिबन्ध लगाइएको छ।
मैले तपाईँले घुमाई फिराई ल्याउनु भयो सीके राउतको बारेमा मैले भनिहालेँ, राज्य सरकारले यो जुन किसिमको आफूले केही हासिल गरे भन्ने देखाउने दृष्टिकोणबाट जुन किसिमको खेल खेल्यो त्यसले गर्दाखेरि राज्य कमजोर भएको देखियो र यसले नजिर बसाल्यो र यो किसिमको प्यान्डोराज बक्स खोल्ने बाटो दियो। र त्यति र अहिलेसम्म सीके राउतले सायद त्यो मैले त्यो बेला त्यो हेर्न पाइनँ, तपाईँहरूसँग होला, हस्ताक्षर भइसकेपछि बोल्दा उनले जन्म सङ्ग्रहको शब्द प्रयोग गरेको जस्तो मलाई लाग्छ।
उनले जनमत भनेका छन्।
भनेको छ। भनेको मतलब के हो? त्यो जनमत भन्ने कुरा त केही आधारमा व्याख्या गराउनु पर्ला नि त। यसको यसको दुई पक्ष भएर तपाईँ कहाँ आयो दुई पक्ष, ल हामीले यो शब्दमा हाम्रो खेल्न हामीले मेरो यो धारणा भयो, तपाईँ क र खको यो धारणा भयो, ल के हुन्छ भन्यो भने तपाईँले हेर्ने त केही आधार होला, डिक्सनेरी हेर्नुपर्ने होला।
त्यो हेर्ने त त्यही डिक्सनरी हो।
अर्को कुरो स्वायत्तता जस्ता कुरा दिएछ। यसले के भयो भने राज्यले समाधान गर्ने नाउँमा एउटा हचोत्साही स्थिति र एक प्रकारले यसले के असर गर्छ लामोसम्म भन्ने विचार गरेन कि भन्ने मेरो धारणा हो। र समाधान गराउनु पो थियो भनेदेखि त्यो बाटो थियो, त्यो जुन बाटो अपनाउन सकिन्थ्यो। प्रशासकीय पुराना मानिसहरू छन् यो देशमा, त्यही सिंहदरबारमा खाटी भएका व्यक्तिहरू होलान्, यस्तो उनीहरूसँग छलफल गरे भए यो दिनै थिएनन् होला। त्यस कारणले यो मलाई लाग्छ राजनीतिकै रूपमा कसैलाई नदेखाइकन यो ड्राफ्ट गरियो जस्तो बुझ्दछु।
अब जहाँसम्म तपाईँले सोमप्रसाद पाण्डेको कुरा गर्नुभयो, मैले पनि त्यही पढेको हो, त्यो अनुसार त यो हुँदै नहुनुपर्ने थियो, बरु विप्लवसँग हुनुपर्ने थियो। अब विप्लवलाई चाहिँ नि प्रतिबन्धित घोषणा गर्ने, अर्को उहाँ यो राज्य विप्लव गर्नेलाई चाहिँ नि सम्झौता गरेर सम्झौता गर्ने जुन देखियो, त्यसले के देखायो भने त्यो राज्य कतातिर गइरहेछ, राज्यले राजनीतिक समय मुद्दाहरूलाई कसरी समाधान गर्न खोजिएको छ भन्ने राज्य नै हराएको हो कि भन्ने जस्तो लाग्छ मलाई। राज्यको नेतृत्व गर्ने वर्ग हराएको हो कि जस्तो लाग्छ।
यो राज्यको नेतृत्व गर्ने वर्गले त त्यो भन्छ नि, राजहाँसले दुध र पानी छुट्याए जस्तो छुट्याउनु पर्ने कुन राजनीतिक मुद्दा, कुन गैर राजनीतिक, कुन हिंसाको, कुन शान्तिको भनेर यहाँनिर चाहिँ सरकार
अब तपाईँले अर्को एउटा सानो गर्दै हुनुहुन्थ्यो विप्लवको, भन्नुहोस् तपाईँ नै भन्नुहोस्, सरी।
प्लिज त्यो गर्दै गर्दाखेरि के त अब त्यो सरकार त्यो छान्न सक्ने, छुट्याउन सक्ने त्यो सेन्स हुन्छ नि, त्यो के सेन्सलेस भएको।
मैले कसरी अब सेन्सलेस भयो सिंहदरबारमा अब त्यो प्रधानमन्त्रीज्यू र उहाँका सल्लाहकारहरू यो ठुलो उपलब्धि भन्दै हुनुहुन्छ, अब देशमा एउटा विप्लवको समस्या समाधान गऱ्यौँ भनेर उहाँहरू भन्दै हुनुहुन्छ। उहाँहरूको दृष्टिकोणबाट त सेन्सलेस भएको पक्कै होइन। म चाहिँ नि सेन्सलेस हुँला, किनभने मैले यसमा राज्य कमजोर भएको देखिरहेको छु, राज्यले यसरी गर्नुहुन्न भन्ने देखिरहेको छु, यसले प्यान्डोराज बक्स खोल्यो भन्ने म भइरहेको छु। बरु उहाँले भन्नुहोला यो चाहिँ नि यी विरोधी सरकारले केही पनि राम्रो गरेको देख्न नसक्ने भन्नेमा तथाकथित बुद्धिजीवीहरू केही नपाएर बोलेकाहरू भन्ने होला।
यी बुद्धिजीवी भनाउँदाहरू
तर वस्तुस्थितिको यदि फेरि म भन्दैछु, राज्य सञ्चालनको दृष्टिकोण र व्यवस्थापनको दृष्टिकोणले यस्ता समूहहरूसँग यसरी राज्यले सम्झौता गर्ने होइन।
अब सम्झौता गरिसकेपछि हुन्छ चाहिँ के?
अब हुन्छ त आशा गर्नु पर्यो कि सीके राउत आउनुहोला, मूलधारमा आउनुहोला, उहाँले जनमत अभिमतका कुराहरू छोड्नुहोला। तर उहाँले छोडेर उहाँ अरूले त यो अनुसारको त नजिर त स्थापन भयो नि त, भोलिको लागि अरूको लागि त नजिर त भयो नि, सक्ने भयो नि त, कुरो त त्यहाँ डरलाग्दो भयो नि त।
अरू कसैले उठाउन सक्ने भए
यो
भनेको यो सम्झौताको आधारमा कुनै पनि दिन कसैले पनि प्रश्न उठाउन सक्ने भयो र यही मुद्दाको आधारमा फेरि अर्को पनि नेगोसिएसन हुन सक्ने भयो
सक्छ सक्छ हुन सक्दैन। अब सीके राउतकै समूहबाट कोही निस्केर गयो
मानौँ।
मानौँ, गयो उसले फेरि हतियार उठाउन थाल्यो। हतियार अहिले सीके राउतले हतियार उठाएन, हतियार छोडिसके त भन्न सकिँदैन नि। उहाँलाई जनकपुरमा जुन किसिमको कमान्डोहरूले उहाँको सुरक्षा लिएर गए र उहाँले अहिलेसम्म बोल्नु भएको छैन।
गार्ड गरे।
बोल्नु त अब अलिकति इन्क्युबेसनको कुरा होला। त्यो जसरी कमान्डोहरू देखा पर्यो त्यही 2 नम्बरको प्रदेशले गलत हो भनिरहेछ नि त।
डाक्टर साहब, अब यो त्यही त त्यो पक्ष तँलाई तपाईँ जुन भनिराख्नु भएको छ त्यसलाई राज्य विप्लवको मुद्दा लाउनु पर्नेसँग सम्झौता र जोसँग राजनीतिक मुद्दा छ त्यसलाई प्रतिबन्ध भनिसकेपछि हाम्रो राज्य कता जाँदैछ?
अब यो त अङ्ग्रेजीमा भन्छ राडरलेस स्टेट भयो कि भन्छु मैले त, पोलिटिकली अब गभर्नेन्सको दृष्टिकोणले त we are in a very bad situation है।
राडरलेस। तर
गभर्नेन्सको मैले भनौँ न अब विभिन्न केलाउँ न है, केलाउन केर्सा केर्सा केलाउँ न, केर्सा केर्सा केलाउँदाखेरि त्यो गर्दा एउटा राज्यको आर्थिक स्थितिको दृष्टिकोणले बजेटको हेर्नुभयो, आर्थिक स्थितिले देश कहाँ छ भनिरहनु परेन होइन।
त्यो गभर्नेन्समा हो
त्यसपछि यो परराष्ट्र नीतिको दृष्टिकोणले हामीले भेनेजुएलाको बेला न बेला भेनेजुएला गऱ्यौँ एकातिर, अर्कोतिर अमेरिकामा गएर इन्डो पेसिफिक प्याक्टमा हामी पसेर आइसकेका छौँ।
भेनेजुएला।
अमेरिका चिनसँग हाम्रो बिआरआईको छ। अब यो म्यान्युभर कसरी गर्न सक्छ भन्ने प्रश्न उठाइरहेछ।
यो परराष्ट्र नीतिकै कुरा गर्दाखेरि यो सीके राउत र सरकार बीच भएको सम्झौता परराष्ट्र नीतिसँग कहीँ न कहीँ कनेक्सन हुन्छ कि हुँदैन? हाम्रो जियो पोलिटिक्स यसमा केही
त्यो त मैले अघि नै तपाईँलाई सङ्केत गरेँ, यसलाई जुन समूहले समर्थन गरेका थियो होला त्यो समर्थन गरेले धेरै दिन धान्न सक्दैन भन्ने, अब त्यो कुन हो भन्ने कुरा खुल्दै जाला होइन। अब त्यसै
यो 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 सम्झौताले जस्तो एउटा यस्तो पनि देखिन्छ नि डाक्टर साहब, होला नहोला आफ्नो ठाउँमा छ, तर एकछिन एकछिन यस्तो तथ्यहरूलाई हेर्ने हो भनेदेखि जस्तो मानौँ सीके राउतले भनेको जस्तो तराई छुट्यो अरे एकछिन सपोज मानौँ भनेदेखि त्यो एउटा बफर जोनको रूपमा रहने त्यो भारतलाई पनि त्यो चिनलाई पनि।
अब यसलाई यो अहिले भारत र चिनको बारेमा कुरा गर्नुभन्दा अहिले त्यसरी दुइटैमा म जोड्न चाहन्न, तर इन्दिरा गान्धीको टाइममा काउको जुन रको चिफ लेखेको किताबमा नेपालको तराई प्रदेशलाई छुट्याउने भन्ने उनीहरूको सोच थियो र त्यो इन्दिरा गान्धीको इमर्जेन्सी भएर चुनाव नहारे भए त्यही बेलाको के हुन्थ्यो होला।
को किताबलाई
र अहिले पनि त जुन मेरो अहिले जुन किसिमको तराईको बारेमा तराई बेग्लै हो भन्ने, मधेस भनेर बेग्लै हो भनेर जुन मुद्दाहरू चलिरहेछ, एउटा बेग्लै बफर क्रिएट गर्न खोजिएकोमा अब स्वतन्त्र नै गराउने खोज्ने दृष्टिकोणबाट यिनी आएका हुन्, होइन त।
मधेस
त्यो हुँदाखेरि सायद यस्तो किसिमको स्वतन्त्रता नै भयो भने र यसलाई समर्थन गर्दै गयो भने समर्थन केही दिनको लागि त जसले समर्थन गर्ने गर्ला, तर उसकै हेडेक पनि हुनसक्छ होला नि त। त्यो
यस्तो पनि हुनसक्छ नि डाक्टर साहब, जस्तो के भनिन्छ भने कि सीके राउतलाई वेस्टर्न अमेरिकनहरूले सपोर्ट गरेको र यहाँनिर चाहिँ भारत र चीन चाहिँ यही काण्डबाट चिडिएको भनेर तपाईँले परराष्ट्र नीतिसँग जोड्या हुनाले यहाँनिर पनि त कमजोरी भएको छ कि?
अब यो हेर्नुहोस्, यसलाई सीके राउतसँग पश्चिमा शक्तिहरूको भेट भएकै हो, होइन त। र अर्को कुरा त नासाबाट इम्प्लान्ट, नासाको साइन्टिस्ट यहाँ ल्याएर इम्प्लान्ट गरिएको भनिएकै हो, ठिक छ, ती आधारहरू छैन। र भारतीय पक्षले पनि केही प्रयास त गरेकै हो, होइन। तर भारतीय पक्षले प्रयास गर्दा भारतीय पक्षको, भारत सरकारको त अहिले पनि राष्ट्रिय जनता पार्टी नै छ, होइन त। यो राष्ट्रिय जनता पार्टी छ, राष्ट्रिय जनता पार्टीले
भारतीय जनता पार्टी
भारतीय जनता पार्टी र राष्ट्रिय जनता पार्टीले सीके राउतसँगको सम्झौतालाई अहिलेसम्म समर्थन गरेका देखिँदैन है। र जुन किसिमको जनकपुर एयरपोर्टमा देखाइएको कमान्डोको छ, त्यसको त्यहीँको आन्तरिक मन्त्रीले पनि विरोध गरेकै हो।
हो,
त्यसले के देखाइरहेछ भने भारत पनि यस्तो किसिमको स्थिति भयो भने हामीलाई भोलि समस्या हुनसक्छ भन्ने किसिमबाट सशङ्कित छ कि भनेर हेर्नुपर्ने हुन्छ, किनभने उसको पाकिस्तान कश्मीरमा ऊ आफै लडिरहेछ र उसको पूर्वी क्षेत्रमा पनि समस्याहरू छन्।
लडिराखेको छ।
यस किसिमको छोटो नेपाललाई कमजोर बनाउने दृष्टिकोणले उसले होल तराईको केही आफ्नो कब्जामा त राख्न खोज्ने, उसले राख्न खोज्छ, राखे प्रयास गरेकै हो, गरेकै छ। तर यसरी नै सेसनिस्टलाई नै उसले समर्थन गर्दाखेरि भोलि के पर्छ भन्ने कुरा उसले पनि सोचेर अहिले सायद यो समर्थन गरी नहाल्या हुनसक्छ है। अब चीनलाई पनि के भयो भने नेपाल चीन यसरी टुक्रिँदै गयो भने त चीनको लागि त तिब्बतको समस्या छ। अर्कोतिर अमेरिकनहरू सायद अब चीनको प्रभाव नेपालमा धेरै बढ्यो, होइन, चीनको प्रभाव त धेरै बढ्यो नि त। चीनको प्रभाव बढेर बिआरआईमा नेपाल गएको छ र त्यसपछि हाम्रो परराष्ट्र मन्त्रीजी अमेरिका भ्रमणमा जानुभयो, त्यहाँ अमेरिकी परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्तिमा इन्डो पेसिफिक छ, नेपालको सेन्ट्रल पोजिसन भनिएको छ।
अमेरिका जान भनिया छ।
हाम्रो राजदूतावासले त्यो कुरा गर्दैन, त्यो फरक छ नि त।
हो,
तर इन्डो पेसिफिकमा त नेपाल पसेकै छ, उता बिआरआईमा हामी पसेकै छौँ।
फसेकै छौँ।
र इन्डो पेसिफिकमा पस्नुको मतलब के भयो भने अमेरिकनहरूले क्वाडमा जापान, अस्ट्रेलिया, इन्डियाले चाइनालाई कर्नर गर्न खोजेकै हो। त यो स्थितिमा नेपाल परराष्ट्र दृष्टिकोणबाट अहिले अत्यन्त संवेदनशील अवस्थामा छ। त्यसलाई त्यसैले मैले भन्ने गरेको छु, यो अवसर पनि हो र यो एउटा मुलुकको लागि खतराको चिन्ह पनि हो भनेर मैले भनिरहेको छु। त्यो म्यानुभर कसरी गर्छ, त्यसैले मैले ल्याएको परराष्ट्रको बारेमा हाम्रो अझै अलमलको स्थिति, सुशासन शासनको दृष्टिकोणले तपाईँ हामीले शासन चलेको अनुभूति गरेका छैन। त्यसपछि सुशासनको दृष्टिकोणले मुलुक झन् झन् बिग्रेको अवस्थामा छ, हाम्रो आर्थिक स्थिति खराब छ, परराष्ट्र नीति यस्तो अवस्था हुँदाखेरि त पोलिटिकली पनि यस्तो किसिमको मुद्दाहरूमा अलिकति खेलाची गरे जस्तो देखिएपछि त राडरलेस स्टेट भन्नु बाहेक के हुने भयो त मैले।
बिग्रेको अवस्था छ। अलिकति चाहिँ के हाम्रो सरकार चाहिँ अब के पहिले पहिला भन्थ्यो कि साउथतर्फ टिल्ट भएको हो त अहिले वेस्टर्न त्यतातिरतर्फ टिल्ट भएको हो होइन
अहिले अर्को त्यसै होइन, अब कतातिर टिल्ट भएको हो भन्दै वेस्टर्नतिर टिल्ट भएको भए त भेनेजुएलाको इस्यु पनि त आउने थिएन होला।
भनेको यसको कम्पासले काम गरिरहेको छैन त्यो।
यो कता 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 काम गरिरहेछ थाहा, त्यसैले मैले अघि नै भने नि,
नै वेस्टर्नसँग अलिक सम्बन्ध सुधार्न खोजे हो कि जस्तो देखिन्छ नि यो सिकेवाला प्रकरणबाटै हेर्ने हो भनेदेखि
होइन, सुधार हेरौँ न, तर त्यही थियो भने त हुन त आज प्रचण्डजी श्रीमतीलाई लिएर अमेरिका जाँदै हुनुहुन्छ होइन, त्यसैले अमेरिकनहरूले त दियो होला, तर अमेरिकनहरूले त आएर यहाँ
अमेरिकनहरूसँग त हाम्रो परराष्ट्र मन्त्रीलाई 17 वर्षपछि त्यत्रो स्वागत गरेर लगे, नेपालको सेन्ट्रल रोल रहनेछ यसमा भनेर
होइन, यसमा त विश्लेषण गरौँला, यसमा गरौँला, तर अहिले यसमा जोड्दाखेरि सीके राउतसँग जोड्दा
होइन। यो चाहिँ भनेको मैले चाहिँ यसमा यो प्रसङ्गलाई टुङ्ग्याउन चाहँदाखेरि चाहिँ सरकारले अलिकति पश्चिमाहरूसँग अलिकति सम्बन्ध अलिकति विकास गर्न खोज्दाखेरि यस्तो खालको डकुमेन्ट बनाएको हो त?
यो मैले सङ्केत गरेँ, अघि नै मैले सङ्केत गरेँ, मसँग आधार त छैन, मैले भनिसकेँ। जसले समर्थन गरेको थियो सीके राउतलाई, धेरै दिनसम्म सीके राउतलाई धान्न सकिँदैन भन्ने किसिमको सङ्केत र सीके राउतलाई पनि सरकारलाई पनि आऊ भनेको हुनसक्छ।
डाक्टर साहब, अनि यो अर्को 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 म उठाउँदै गरेको विषय अर्को भनेको विप्लवजीवाला छ।
अब अर्को तपाईँले उठाउँदै हुनुहुन्छ, हो त्यही भन्दै
विप्लवजीसँग जोडिएको राजनीतिक मुद्दा त छँदैछ, हिंसा त फेरि महत्त्वपूर्ण ढङ्गले जोड्नु भएको छ नि उहाँले, त्यो स्वीकार्न सकिन्छ त फेरि यो समाजले?
र तपाईँलाई हिंसाको जोड्ने कुरा भयो होइन त। तपाईँलाई यहाँबाट बाहिर निस्किएपछि तपाईँको ज्यानको सुरक्षा दिने निकाय त कुन हो? राज्य हो,
राज्य हो।
राज्य हो नि। तपाईँलाई अथवा मलाई यहाँबाट बाहिर निस्किएपछि कसैले हातपात नगरोस् र म सुरक्षित रहोस् भन्ने कुरा त दृष्टिकोण त राज्यको हो नि त, राज्यको हो होइन त।
हो।
राज्यको भएपछि त कसैको राज्य आफ्ना नागरिकको जिउ धनको सुरक्षा गर्ने दायित्व राज्यको भएपछि त्यस्तो किसिमको खलल पुर्याउने कुनै पनि ऊ छ भने राज्यले आफ्नो भएको कानुन र संयन्त्र त प्रयोग गर्नुपर्छ। यो यसमा कुनै दुविधा नभए हुन्छ।
उसँग जे संयन्त्रहरू छन् त्यो हिंसा नियन्त्रण गर्ने, शान्ति सुव्यवस्था कायम गर्ने त्यो संयन्त्रहरू उसले प्रयोग गर्न सक्छ, होइन?
छ त्यो गर्नु पर्यो। हो हो, सक्छ सक्छ। अब तर यहाँ जुन किसिमको विप्लवको जुन मुद्दा तपाईँले उठाउनु भयो नि,
त्यो चाहिँ विप्लवजीको मुद्दालाई चाहिँ के राज्यका मसिनरीहरू जुन छ नि, सेना भयो, प्रहरी भयो, सशस्त्र भयो, जति छन् हाम्रा यो शान्ति कायम गर्ने, हिंसा मचाउने, त्यो प्रयोग गर्ने बेला भइसकेको छ। विप्लवजी त्यतिसम्म आइसक्नु भएको छ उहाँहरूको पार्टी।
यो विषयमा त हाम्रा सुरक्षा निकायहरूलाई थाहा होला, तर एक प्रकारले त्रास त फैलाउन थाल्नु भएको छ उहाँले।
त्यसैले प्रधानमन्त्रीले आज भन्नुभएको छ डाक्टर साहब, आज प्रधानमन्त्रीले के भन्नुभएको छ भने कि यो प्रतिबन्ध मात्र होइन, हामी नियन्त्रण गर्छौँ विप्लवलाई भनेर।
त्यो अहिले त्रास फैलाउनु भएको छ। अब नियन्त्रण प्रधानमन्त्रीले भन्नुहुन्छ, तर विप्लवजी त प्रचण्डकै समूहबाट आएको, जसरी प्रचण्ड आउनु भएको थियो त्यसै गरी विप्लवजी आएको हो होइन? त्यो पनि त जसरी प्रचण्डजी आउनु भएको थियो, आज उहाँ सत्तामा हुनुहुन्छ, रामबहादुर बादलजी सत्तामा हुनुहुन्छ, त उहाँहरू त्यही हो
हो, हिजो त त्यही हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो। अहिले पनि उहाँहरू के भन्दै हुनुहुन्छ, यो व्यवस्थाले यो जुन किसिमको सत्ता छ, यो सत्ताले यो भ्रष्ट सत्ता हो, यसले जनतालाई दिएन, हामी यसलाई फालेर नयाँ सत्ता सिर्जना गर्न खोज्छौँ भने हो। अब उहाँहरूलाई त्यस्तो भन्ने शक्तिसँग राज्यसँग हिम्मत छ, उहाँहरूको हिंसा चलाएको जम्मै प्रुफहरू छ भने राज्यले संयन्त्र प्रयोग गरेर कारवाही गर्नु पर्यो। तर राज्य जसरी चलिरहेछ नि, त्यसले मलाई राज्य बलियो छ, राज्यले कारवाही गर्न सक्ला भन्ने त्यो हैसियत नैतिकता राख्दैन जस्तो। उदाहरणको लागि उदाहरण हेर्नुहोस् त, अहिले वाइट बडीको केसमा, एनसेलको केसमा, सुनकाण्ड, अनि यो उसको बारेमा यो
सुनकाण्ड एउटै निर्मला काण्ड काफी छ।
निर्मला काण्ड, अर्को ऊ पनि भयो नि, यो ट्याक यातायात छैन, सार्वजनिक यातायातको सिन्डिकेट तोड्ने कुरा।
हो, सिन्डिकेट हो।
अहिले मेडिकल शिक्षाको हेर्नुहोस् त, राज्यले न्यूनतम पनि यस्ता कुराहरूमा जुन कुरा गरेको छ, एक स्टेप अघि छ, फर्केर आइरहेछ हुना।
यो राज्य कमजोर भएको उदाहरण हो।
त्यस कारणले त्यो उसले उठाइरहेछ नि, तिमीले के पायौ त भन्ने त उसले उठाइरहेछ नि त। एकातिर यो छ, अर्को जुन संयन्त्र छ नि, जसले कारवाही गर्नुपर्ने संयन्त्र हो, अहिले संयन्त्र भने त कुन हो? प्रहरी हो है, प्रहरी हो र सशस्त्र प्रहरी हो, सेना त होइन।
प्रहरी हो।
अहिले यो विषयलाई त सेना होइन। यो प्रहरीको हेर्नुहोस्, अहिले यो पुनर्संरचनाको दृष्टिकोणले के हुन्छ कसो हुन्छ प्रहरी त्यही थाहा छैन। र अर्को कुरो 2 नम्बरकोले आफ्नै प्रहरी खोल्छु भनेर हिँडिरहेको छ, राज्यले के गर्दैछ त्यो पनि थाहा छैन। अर्को कुरा भन्नुहुन्छ, अनि प्रहरीको निर्मला काण्डले गर्दाखेरि प्रहरीको मनोबल खस्किएको छ र एकजना मान्छेलाई विप्लवले कोही पनि व्यक्ति प्रकाश गिरीमाथि हमला हुन्छ भन्ने कुरा, ज्यानको खतरा छ भन्नेपछि राज्यले त सुरक्षा दिनु पर्यो है। अब त्यो मानेमा प्रचण्डजीलाई 59 जनाले सुरक्षा दिने भयो, त्यस्ता सुरक्षा लिएर हिँड्ने पिएसओहरू गर्दा प्रहरी आफै नै स्ट्रेन छ। चारैतिर यसरी खोल्न थालेपछि जसबाट शान्ति सुरक्षा कायम गराउँछु भन्नेबाट काम लिन सरकारले सक्ला?
त्यसो भए के माध्यम वार्ता नै हुनुपर्थ्यो?
त्यस कारणले मलाई लाग्छ यो जसरी एउटा विप्लव, राज्य विप्लव गर्नेलाई चाहिँ नि मूलधारमा ल्याएँ भनेर सरकारले एउटा सरकारले मैले राम्रो गरेँ भनेर देखाउन खोजिरहेछ, त्यस्तै गरी विप्लवसँग पनि वार्ता बाहेक त केही पनि छैन।
प्रधानमन्त्री के भन्नुहुन्छ भने विप्लवको माग के हो नै थाहा भएन,
ठिक छ, उहाँसँग बोलाएर कुरा त गर्न सक्नुहुन्छ नि, वार्तामा आएनन्, बोलाइएन कि त?
वार्तामै आएनन्।
प्रधानमन्त्रीजीले नै गठन गरेको, उहाँको सरकारले गठन गरेको टोली सोमप्रसाद पाण्डेजीको टोलीले नै वार्ता गर्नुपर्छ भने के आधारमा भन्यो त?
हो पाण्डेजीको। अहिले के भन्दै हुनुहुन्छ, पछिल्लो स्टेटमेन्ट के छ उहाँको भने कि यो वार्ता गर्नको लागि त उहाँको दल न निर्वाचन आयोगमा दर्ता छ, यस्तो दलहरू त त्यो तराईको कोब्रा समूह आदि इत्यादि भने जस्तै दल हो, योसँग के साध्य भन्
यो सीके राउत के हो त? सीके राउतको दल दर्ता थियो? थियो?
छैन।
सीके राउतको विप्लवजीसँग मलाई मतलब छैन, म त्यस्तोमा हिसाब विश्वास गर्दिनँ। म त यो अहिले जसरी राज्य चलिरहेछ त्यसको र जुन किसिमको अधिनायकवादतिर जान खोज्यो त्यसको त म पक्षपाती होइन, हेर्नुहोस् है। तैपनि सीके राउत त विप्लव गर्छु भनेर हिँडेको मान्छे हो नि, उसलाई ल्याउनु हुने विप्लव त सँगै थिए नि त यिनीहरू, होइन र? अहिले सामाजिक सञ्जालमा प्रचण्डजीसँग सँगै हिँडेको, रामबहादुर रावलसँग, रामबहादुर बादलसँग सँगै हिँडेको त आइरहेछ त, के भयो र?
हो। यसको
शान्ति सुरक्षाको खलल पर्ने कुरा छ कि त? जुन शान्ति सुरक्षासँग सम्बन्धित जुन ऐन कानुन छ ती ऐन कानुन अन्तर्गत गर्नुपर्ने कारवाही गर्ने र साथसाथै वार्ता गर्नलाई त के बाधा भयो त्यो?
यसको
के प्रतिबन्धै लगाउनु पर्ने त के भयो त? प्रतिबन्ध लगाउनेलाई चाहिँ नि प्रतिबन्ध नलाइकन यहाँ सम्झौता गर्ने बराबरको हैसियतमा
यसको अर्थ के त डाक्टर साहब? यसको अर्थ के?
मै
सरकार के जबरजस्त एउटा कन्फ्रन्टेसन खोजिराखेको छ?
यसो अहिले त यसले त जसरी अघि बढिरहेछ सरकार निश्चित रूपमा कन्फ्रन्टेसनमा गइरहेछ। यो सरकार मात्रै कन्फ्रन्टेसन होइन, देशै फेरि अर्को द्वन्द्वमा फस्ने शङ्का पो देखिन थाल्यो त अब त।
त्यसबाट त एउटा निराशा पो पलाउँछ नि त।
त होइन, देश फेरि अर्को एक त हेर्नुहोस् निराशा बढिरहेछ जनतामा, केही हुनुपर्ने कामसम्म पनि नभएकोमा जनता त्यसै निराश भइरहेका थिए।
त्यो विश्व नै चकित छ भन्दै हुनुहुन्छ प्रधानमन्त्री, अस्ति बोल्नु भएको थियो मैले।
हो होइन, ठिकै छ, म पनि प्रधानमन्त्री भए भन्ने त्यही हो,
ए
म पनि प्रधानमन्त्री भए त्यही हो, तर कसरी बोल्थेँ होला, कतिसम्म गम्भीर भइसकेपछि कति काम गरेपछि बोल्थेँ होला बेग्लै कुरा हो है। तर तपाईँ र मेरो दृष्टिकोणबाट त राज्यले चकित हुने काम गरेको छ कि छैन त? मूल मुद्दा त जनमतै खोज्ने हो भने त अहिले सरकार
चकित हुने काम गर्यो कि सम्झौता गर्ने नपर्नेसँग सम्झौता गर्यो, सम्झौता गर्नुपर्नेसँग प्रतिबन्ध लगाए, चकित त त्यहाँ हुनु पर्यो।
त्यो हुनु पर्यो र सम्झौता गर्ने तरिका पनि भएन भन्दै रहेको छु मैले त, त्यहाँ नै कमजोर भयो सरकार भनिरहेको छु म त।
यो चाहिँ अब यसको दोष कसले लिने? अब यो कहाँ लगेर यो दोष थोपर्ने त? अब हाम्रो त बानी त्यो छ फेरि।
होइन, दोष कसलाई थपर्ने एउटा भन्छ नि, हामी नेपालीहरूको भाग्य नै यस्तै छ कि जस्तो पो देखिन थाल्यो त।
यो त्यो हामीले चाहिँ जुन सुनिआयौँ पढिआयौँ, सतीले सरापे भने
हामीले हेर्नुहोस् त, यो सतीको सराप परे, सतीको सराप परेको देश हो कि जस्तो लाग्न थाल्यो। हेर्नुहोस् यस्तो यसरी हो।
हिजोसम्म मत भएन, ठुलो मत भएन, ठुलो दल भएन भन्यौँ हामीले त्यो पायौँ, चुनाव भएन भन्यौँ पायौँ, संविधान सभा भएन भने पायौँ, संविधान भयो सबै त पायौँ।
अब हेर्नुहोस् त, सबै चिज पायौँ। तपाईँ हामी हिँड्नलाई अहिले हिँड्ने बाटोको हेर्नुहोस्, तपाईँ हामीले सिटामोल पाउनलाई कति दुःख छ हेर्नुहोस्, र सेवा लिन जाने कार्यालयमा हेर्नुहोस्, कुनै ठाउँमा काम गराउनलाई तपाईँले मैले पनि कुनै पैसा नदिकन केही पनि काम हुन सक्दैन। नचिने चिनेकामा पनि पैसा खुवाउनु पर्ने स्थिति छ, कुनै पद पाउनको लागि पनि त्यही छ। अब हेर्नुहोस् त, यस्तो पनि कुनै हुन्छ, उहाँमा भएको उनीहरूसँग भएको ज्ञान बुद्धिको राज्यले प्रयोग गर्ने, त्यसको मतलब विप्लवमा लागेपछि मात्रै प्रकाश गिरीको ज्ञानको प्रयोग गर्ने राज्यले र राष्ट्रिय सभामा ल्याउने, उहाँलाई मन्त्री बनाउने, उहाँ विप्लव उहाँ राउत मात्रै भइदिएको भए राष्ट्रिय सभाको लागि योग्य हुनु थिएन। एउटा राम्रो साइन्टिस्ट जुम्लामा छैनन् त्यस्ता व्यक्तिहरू, उता ताप्लेजुङमा छैन होलान् भन्नुहोस् त। अब यो शब्दले के जनाउँछ?
कि विप्लवमा लागेपछि मात्रै राज्यले पद दिन आउने रहेछ भन्ने सङ्केत दिएन।
त्यसो भए अघि तपाईँले जुन सङ्केत गर्नुभयो नि डाक्टर साहब कि देश नै एउटा द्वन्द्व, जबरजस्त द्वन्द्वमा फस्ने हो कि भन्ने डर
अब मलाई त त्यस्तो लाग्न थालेको छ। फेरि एकचोटि यो फेरि मुलुक द्वन्द्वमा गए जस्तो लाग्छ। हेर्नुहोस् त,
त्यो फेरि द्वन्द्वमा जाँदाखेरि हामीले गुमाउने के पाउने के?
गुमाउने, हेर्नुहोस् न, हामीले गुमाउने के, फेरि हाम्रा फेरि हामीले केही कतै अब देशको अस्तित्व नै सखाप नहोइजाओस्, त्यति मात्रै मलाई चाहिने चिन्ता हो। त्यो त नहोला। फेरि हाम्रो फेरि द्वन्द्वमा जाने भएपछि हत्या, हिंसा, असुरक्षा
हिजोको जस्तो त्यो 52देखि 62सम्मको त्यो रिल जुन
फेरि फेरि घुम्न सक्ने सम्भावनाहरू म देखिरहेको छु
फेरि त्यो फेरि त्यही रिल घुमिरहने भयो,
रहने। हेर्नु, हामी यो घुम्नुपर्ने हो र राज्य त हामीले हामीले 2/3 दिएपछि स्थायी सरकार थियो, काम गरिदिएको भए हुन्थ्यो, विपक्षी दलले पनि उत्तरदायी रूपमा व्यवहार गरिदिएको भए हुन्थ्यो।
गरिदिएको भए हुन्थ्यो।
विपक्षी दल कहाँ छ? बरु अहिले त हेर्नुहोस्, विषयान्तर भयो, माफ गर्नुहोस्, राजा ज्ञानेन्द्र राजा भए जस्तो गरेर हिँडिरहेछन्। यिनको यो जुन कार्य तपाईँ मैले जसरी राज्य सञ्चालन, म पनि त्यो भागी भएको राज्य सञ्चालन गरेकोमा चित्त नबुझेपछि जनता निराश भएको कारणबाट राजा ज्ञानेन्द्र राजै रूपमा हिँडिरहेछन्। भन्नुहोस् त, एउटा राजा पालेर हामीले कति राजा क्रिएट गऱ्यौँ, कस्ता कस्ता सुविधाहरू सिर्जना गर्न खोज्दैछौँ, जनताले त्यो चित्त बुझाएको छ? अनि त त्यस्तो भइसकेपछि यसको विद्रोह गर्न त मान्छेहरू लाग्ने भए नि,
जनताले विद्रोह पनि गर्ने भए विकल्प पनि खोज्ने भए,
खोज्ने भए। तर
विकल्प के त डाक्टर साहब?
अब अहिले त विकल्प के भन्ने, अब हामीले वैध सरकार छ, सरकार वैध छ, सही वैध छ यो सरकार, 5 वर्षको छ भनेपछि विकल्प भने त कि त हामी यस्तै गरिकन हामीले जीवन सिद्ध्याउनु पर्यो, होइन भने कसैले न कसैले कुनै न कुनै ठाउँबाट फेरि सुरु गर्छ, फेरि द्वन्द्व भइसकेपछि कुनै बाटो निस्किन्छ।
त्यो त छ 5 वर्षको लागि त। डाक्टर साहब तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ एकजना त्यस्ता वरिष्ठ व्यक्तित्व जोसँग निकै लामो अनुभव अध्ययन भएको व्यक्तित्व डा.द्वारिकानाथ ढुंगेल, उहाँसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।